नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टर हरेक शनिबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म आउने गर्दछ र यस कार्यक्रममा हामी हरेक शनिबार विभिन्न दक्ष चिकित्सकहरूलाई बोलाएर हामी हाम्रो शरीरमा देखा पर्ने विभिन्न रोगहरू सम्बन्धी केन्द्रित रहेर चाहिँ कुराकानी गर्ने गरेका छौँ र आजको कार्यक्रममा चाहिँ हामी विशेष गरी कलेजो सम्बन्धी विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मानव शरीरको सबैभन्दा ठुलो अङ्गको रूपमा कलेजोलाई लिने गरिन्छ, जसले चाहिँ हामीलाई पाचन प्रणालीमा चाहिँ ठुलो भूमिका खेलेको हुन्छ भन्ने कुरा यो हामी सबैलाई थाहा नै छ। लगभग 1.36 किलोग्राम तौलको एउटा वयस्क मान्छेको कलेजोले मेटाबोलिजममा चाहिँ सहयोग गर्छ भनेर भन्ने पनि गरिन्छ। आखिर कलेजोमा समस्या आएको खण्डमा चाहिँ हाम्रो शरीरमा यसले के कस्तो असर गर्दछ, कलेजो बिग्रिने कारणहरू के हुन्, कलेजोलाई सफा कसरी राख्ने भन्ने विषय लगायतमा चाहिँ हामी आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यस कार्यक्रमको अवधिभरमा चाहिँ यहाँहरूले हामीलाई यदि यहाँहरूलाई पनि कलेजो सम्बन्धी केही समस्या छ अथवा केही सोध्न मन लागेको छ भने चाहिँ हाम्रो टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा प्रत्यक्ष रूपमा कल गरेर डाक्टरसँग नै कुराकानी गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी विशेष गरी कलेजो सम्बन्धी विषयमा चाहिँ केन्द्रित भएर कुराकानी गर्दैछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ लिभर ट्रान्सप्लान्ट एचपिभी सर्जन डाक्टर रामबाबु शाह। उहाँ हाल मेडिसिटी हस्पिटलमा कार्यरत हुनुहुन्छ भने उहाँले यहाँभन्दा पहिला न्यू दिल्लीको एपोलो हस्पिटलमा पनि काम गरेर आफ्नो अनुभव लिएर आइसक्नु भएको छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम हेलो डाक्टरमा।
धन्यवाद, नमस्ते।
हजुर, अब यो विशेष गरी आज हामी कलेजोमा चाहिँ केन्द्रित भएर कुराकानी गर्न लाग्दैछौँ होइन। कलेजोको महत्त्व कति छ भन्ने कुरा हामी धेरैलाई त थाहा नै छ होइन। यद्यपि एउटा मान्छेमा चाहिँ होइन, कलेजोले चाहिँ एउटा स्वस्थ व्यक्तिमा चाहिँ स्वस्थ कलेजोले चाहिँ हाम्रो शरीरमा चाहिँ कतिको प्रभावकारी भूमिका खेलिरहेको हुन्छ, यहीँबाट सुरुवात गरौँ न।
कलेजो भन्ने हो भने हाम्रो शरीरको एउटा भाइटल अर्ग्यानमै पर्छ।
हजुर,
यसो अरू अङ्गको तौलमा हेर्ने भने कलेजोको तौल र कलेजोको साइज र एनाटोमी र सबै कुरा पनि अरूभन्दा चाहिँ ठुलै हुन्छ। र कलेजोको मुख्यतया भन्ने हो भने 500 भन्दा पनि धेरै फङ्सनहरू छन्। 500 भन्दा पनि धेरै फङ्सनहरू छन्, 500 भन्दा पनि धेरै फङ्सनहरू छन् हाम्रो शरीरको लागि।
500 भन्दा पनि।
त्यसमध्ये केही केही हाम्रो जीवनशैलीमा चाहिने भनेको जस्तै हाम्रो खाना जुन खान्छौँ त्यसलाई डाइजेसन गर्ने, बाइल जुन पित्त जुन बनाउँछ त्यो कलेजोले नै बनाएर तलसम्म पठाएर खाना पचाउने काम गर्छ, जुन हामी डेली खान्छौँ गर्छौँ। एउटा त्यो भयो। अर्को जति पनि हामी रक्सी खान्छौँ या कुनै जहरिलो पदार्थै खान्छौँ या फिर कुनै औषधि नै खान्छौँ, त्यसलाई कसरी फिल्टर गरेर कसरी त्यो जहरिलो मारेर हामीले दिशाबाट मार्ने काम, त्यसलाई फिल्ट्रेसन भन्छ। फिल्ट्रेसन भन्ने काम पनि हाम्रो कलेजोले नै गर्छ। रगत जुन हाम्रो शरीरमा 24 घन्टा बगिरहन्छ त्यसलाई पातलो पार्ने, मोटो पार्ने, त्यसको टेम्परेचर्सहरू मिलाउने, मोटो पातलो बनाउने त्यो काम पनि हाम्रो कुनै बेला भन्छौँ नि हार्ट एट्याक भयो या यो भयो, कलेजो जमेर त्यो भयो, त्यो काम पनि हाम्रो कलेजोले नै गर्छ। अर्को इम्युनिटी जुन हाम्रो शरीरको लागि रोग प्रतिरोध हुन्छ त्यो कामहरू पनि हाम्रो कलेजो नै गर्छ। त्यो यो दुई चारवटा काम मैले भन्यो, तर हामीले कलेजोको काम भनेको 500वटा बढी पनि छ म्याम।
हजुर, अब कलेजोको यत्रो 500वटा भन्दा बढी काम छ भनेर भनिरहनु भएको छैन। यत्रो धेरै फङ्सन गर्दाखेरि कलेजोमा कहिलेकाहीँ समस्या पनि आउन सक्छ, तर कलेजोलाई चाहिँ एउटा साइलेन्ट किलरको रूपमा पनि भनेर बुझ्ने गरिँदो रहेछ नि, किनकि यस्तै लास्ट स्टेजमा मात्रै हामीलाई गएर असर देखाउँछ अनि मात्र त्यति बेला चाहिँ कलेजो ड्यामेज भइसकेको अथवा सिरोसिस त्यस्तो समस्या देखिन्छ भनेर पनि भनिन्छ होइन। यो साँच्चीकै कलेजोले सुरुवाती चरणमा केही लक्षणै देखाउँदैन?
हजुरले सही भन्नुभयो, यो साइलेन्ट किलर नै हो। तर त्यसको जिम्मेवार पनि मलाई के लाग्छ भने हामी आफै नै हो। हामी के हुन्छ भने हामी जीवनशैलीमा गइरहेको हुन्छौँ, हाम्रो प्रोफेसनलिजम हुन्छ, हाम्रो पर्सनलिजम हुन्छ होइन। हामी कुनै टाइममा गयो, डक्टरलाई देखायो, ग्रेड 1 फ्याटी लिभर भन्छ, ए फ्याटी लिभर त चलिहाल्छ नि, ए गरिहाल्छ भन्छ। तर यो भनेको एउटा स्टेज हो, कलेजो बिग्रिन स्टेज हो, सुरुवाती हो। यही बेलामा हामी जागिरोलो भयो, हामी होस पुर्यायो भने त्यो कलेजो सिरोसिससम्म पुग्दैन। हामी एटेन्सन जब आउँछ, जुन साइलेन्ट किलर हजुरले भन्नुभयो, हामीलाई जब एटेन्सन आउँछ जब कि हामी हेर्छौँ हाम्रो आँखा पहेँलो हुन थाल्यो, अब हाम्रो हात पहेँलो हुन थाल्यो होइन, कसै कसैको वेट लुज हुन थाल्यो, दिशा पचेन, कसै कसैलाई पेट दुख्न थाल्यो, त्यो बेलामा हामी एटेन्सन आउँछौँ।
हजुर
कलेजो बिग्रिने पनि हाम्रो विभिन्न स्टेजेसहरू छन्, जसमध्ये सुरुवाती स्टेज भनेको फ्याटी लिभरबाट नै हुने हो।
हजुर
त यो स्टेज फ्याटी लिभर पछि तपाईँको ग्रेड 1 ग्रेड 2 दिन्छ हाम्रो अल्ट्रासोनोलोजिस्टहरूले, डाक्टर साहबहरूले। त्यस बेलामा हामीले ध्यान पुर्यायो भने ठिक छ, त्यसलाई हामी ब्याक टु आफ्नो जीवनशैली चेन्ज गरेर ब्याक टु नर्मल हेल्दी लिभरतिर लाने हो। त्यसलाई हामीले नर्मलतिर नलगेर अब एबनर्मलतिर झन् के हुन्छ भने ग्रेड 1 र ग्रेड 2 ग्रेड 3 हुँदै गयो भने त्यसपछि फाइब्रोसिस होइन, त्यसपछि सरी स्टेटियो हेपाटाइटिस, त्यसपछि फाइब्रोसिस, त्यसपछि तपाईँको सिरोसिस। अब सिरोसिस भइसकेपछि यो कलेजोलाई हामी फर्काउन सक्दैनौँ,
सिरोसिसमा त फेल भएकै अवस्थालाई त सिरोसिस भनिन्छ होइन?
त्यसलाई फेलै हो। र जुन हामी यो फ्याटी लिभर भन्छौँ, स्टेटियो हेपाटाइटिस भन्छौँ, यिनीहरू चाहिँ हामी रिभर्स गर्न सक्छौँ।
हजुर
कुरा बुझ्नुपर्ने यो हो कि त्यसलाई हामीले फर्काउन सक्छौँ, हाम्रो फर्काउन सक्छौँ, हाम्रो लिभरलाई नर्मल लिभर पार्न सक्छौँ।
हजुर, फ्याटी लिभर भयो भने चाहिँ फर्काउन सकिन्छ।
तर एकचोटि सिरोसिस भइसकेपछि फेरि त्यसलाई हामीले फर्काउन सक्दैनौँ, that is irreversible, हामी गर्नै सक्दैनौँ। त्यही भएर मलाई लाग्छ कि हामी आफ्नोमै जागरुकता देखायो भने त्यो स्टेजै आउँदैन, साइलेन्ट किलरै हुँदैन।
हजुर, भन्नाले फ्याटी लिभर हुँदाखेरि चाहिँ फ्याटी लिभर सहजै ठिक हुन्छ भनेर हामीले अलिकति केयरफुल हुँदैनौँ भन्न खोज्नु भएको यहाँले।
हजुर हजुर हजुर, अझ केयरफुल भयो, खानपिनमा ऊ गऱ्यो, अल्कोहलको सेवन अलिक कम गरिदियो, अलि एक्सर्साइजहरू ब्यालेन्स डाइटहरू गर्न थाल्यो भने त्यो चाहिँ फेरि नर्मल लिभरमा फर्किन्छ।
हजुर, भनेपछि फ्याटी लिभरसम्म आइपुग्दाखेरि चाहिँ त्यसै लक्षणहरू देखाउन थालिसकेको हुन्छ,
होइन, फ्याटी लिभर हुँदा साइलेन्ट नै हुन्छ, साइलेन्ट नै हुन्छ।
साइलेन्ट नै हुन्छ। भनेपछि त यो सिरोसिसमै पुग्ने अवस्थामा मात्रै लक्षणहरू देखा पर्दो रहेछ।
कुनै कुनै बेलामा त हामीले अब केही पऱ्यो भने या केही दुख्यो भने त गइरहेको हुन्छ नि त हामी।
हजुर
अल्ट्रासाउन्ड त आजभोलि जहाँ पनि त्यही इजिली एभाइलेबल पनि हो। हाम्रो राम्रो राम्रो रेडियोलोजिस्टहरूले एकैचोटिमा ग्रेड 1 ग्रेड 2 फ्याटी लिभर धेरैको हेर्नुहुन्छ। मलाई लाग्छ मैले आफ्नो अल्ट्रासाउन्ड गरेँ भने मेरो पनि आउन सक्छ। तर नियमित खानपिन र नियमित जाँच, मैले अस्ति पनि पाटनमा गएर आफ्नो जाँच साँच गरिरहेको हुन्छ हामी पनि, त्यो गर्नै पर्ने।
हजुर, नभए थाहा नै हुँदैन हामीलाई।
अब एउटा थाहा नै हुँदैन। अब एउटा स्टेजमा पार गरिसकेपछि त हामीले 6 महिना वर्ष दिनमा आफ्नो शरीरको लागि हामी मान्छौँ कि बाँच्नलाई 6 महिना सालभरमा हामी घुम्न कतै जानै पर्छ, हामी माइन्ड फ्रेस गर्नै पर्छ। हामी बाँच्नलाई पनि हामी 6 महिना सालभरमा आफ्नो नियमित जाँच गर्नै पर्छ कि, मलाई त्यो पनि लाग्छ।
हजुर, यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँको के जिज्ञासा रहेछ त्यो पनि हामी सुनेछौँ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, म राम।
हजुर, हजुरको नाम हामीले बुझ्न सकेनौँ। हजुरको घरमा भएको टिभीको अडियो अफ गरेर अनि मजाले कुरा गर्नुहोस् न है।
हजुर नमस्कार हजुर, म रामप्रसाद प्रधान बोलेको,
हजुर, हजुरको समस्या के थियो होला?
बागलुङबाट बोल्दैछु। कलेजोको हेरेर रहेछौ है, कलेजोको मलाई उ भयो।
हजुर
अनि यो कलेजो अब विभिन्न रोग त लाग्यो होइन, अब यो के कारणले गर्दा हुन्छ, कस्तो हुन्छ खै के मलाई त्यो यसो एकचोटि जिज्ञासा आएको थियो कि।
हजुर हजुर, तपाईँलाई कलेजो सम्बन्धी केही समस्या छ भनेपछि?
कलेजो सम्बन्धी त्यस्तो अब म आफैलाई भन्दा पनि अब घरमा अलिअलि हो, डाक्टरलाई देखाउनु त देखाएको, अब त्यही भएर कस्तो के के गर्यो भनेदेखि चाहिँ ठिक हुन्छ। अब औषधिहरू त गर्ने भन्छ, के भन्छ होइन, मलाई पनि अब त्यति थाहा छैन होइन।
हुन्छ, हस्, यहाँले डक्टरलाई मजाले आफ्नो जिज्ञासाहरू राख्नुहोस् न है, डक्टरसँग नै कुराकानी गर्नुहोस्।
अब औषधिहरू गऱ्यो भने ठिक हुन्छ। हजुर
हस्,
हेलो,
हजुर नमस्कार डाक्टर साहब, नमस्कार।
नमस्ते नमस्ते, हजुर भन्नुहोस्,
मलाई त्यही कलेजो सम्बन्धीको चाहिँ एउटा त्यही हजुर के भएर चाहिँ अब कस्तो खानपिन के गर्ने कसो गर्ने होइन, डाक्टरहरूले एउटा कुरा गर्नुहुन्छ, हस्पिटलमा गयो अर्को कुरा हुन्छ है।
समस्या के भइरहेछ? खास समस्या के भइरहेछ?
अनि हामीले चाहिँ के गर्नुपर्छ, अब रोग त लागेको छ होइन, रोग लागे पनि अब उपचार भइरहेको छ, तर कस्तो हुन्छ के हुन्छ भन्ने कुरा हो यो।
खास मुख्यतया यस्तो हो कि दाइ, पहिला त हामीले कलेजो, तपाईँले पहिलो क्वेसन गर्नुभयो कारण के हो, त्यसमा धेरै कारणहरूले गरेर कलेजो बिग्रिने हो। मैले चाहिँ नेपालमा अहिलेसम्म शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रमा 20वटा कलेजो प्रत्यारोपण गरिसकेको छु है। हामीले एक साल एक महिनामा गरेको हो। त्यसमध्ये मैले जुन नेपालमा हेरेको परिपाटीमा हेर्दैछु त्यसमध्ये मलाई 16देखि 17वटा पेसेन्ट रक्सीले बिग्रेको, रक्सीले कलेजो बिग्रेको मैले पाएको छु। अरू पनि कारणहरू छन्, धेरै कारणहरू छन्, त्यसमा नजाऊँ। मुख्यतया कारण रक्सी हो। ट्रिट गर्ने भनेको के कारणले भएको हामीले त्यसलाई ट्रिट गर्ने हो।
अब त्यही डाक्टर साहब,
अरू कारणमा तपाईँको कसै कसैको इम्युन फ्याक्टर पनि हुन्छ।
हजुर अब डाक्टर साहबहरू भन्नुहुन्छ अब रक्सीकै कारणले हो भन्ने, अब अलिअलि खाँदो हुन्छ कि के हो भनेर। हजुर डाक्टर साहब।
रक्सीको कारणले हो भने रक्सी पटक्कै छुनु भएन दाइ है। होइन, अरू अटोइम्युन हो, न्यास रिलेटेड हो, अरू पनि हेपाटाइटिस रिलेटेड हो भने त्योहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। तर मैले प्राय देखेको रक्सी हो र हजुरको पनि घरमा के कारणले भएको या कसलाई के कारणले भएको त्यो मलाई एक्ज्याक्ट जानकारी त भएन।
त्यही भएर एकचोटि सम्पर्क गर्नुहोला। जे कारणले भएको छ त्यो कारणलाई पत्ता लगाएर हामीले ट्रिट गर्नुपर्ने हुन्छ। मैले रक्सीको खण्डमा भन्दैछु, रक्सी छ भने आजैदेखि मेरो बिन्ती पनि छ, रिक्वेस्ट पनि छ, आजदेखि रक्सी भएको ठाउँमा नबस्नुहोस्।
हुन्छ हुन्छ
जो साथीले रक्सी खान्छ त्यो साथीसम्म नजानुहोस् है। रक्सी चुरोट सेवनहरू नगर्नुहोस्। जुन पनि डाक्टर, नजिकको डाक्टर, हेपाटोलोजिस्ट या लिभरको सर्जन कोही हुनुहुन्छ उहाँलाई भेट्नुहोस्, नियमित जाँच गरिराख्नुहोस् र हजुरले नियमित डाक्टरलाई देखाइराख्नुपर्ने हुन्छ। जसमध्ये केही टेस्टहरू छन्, लिभर फङ्सन टेस्ट है, र तपाईँको PTINR अनि CBC र RFT, यो जहाँ पनि एभाइलेबल टेस्टहरू हो। यो टेस्ट गरेर मलाई मेडिसिटीमा कन्ट्याक्ट गरेर पनि हजुरले मलाई वाट्सएप गरे पनि भयो, त्यहाँ इमेल गरे पनि भयो, म के कारण छ त्यसलाई हामीले ट्रिट गरेर अब अगाडि कसरी जाने हो, नियमित तर डक्टरको सम्पर्कमा रहिरहनुपर्छ। मैले अघि पनि भने, म्यामलाई पनि भने, लिभरको स्टेजेस अफ कुन स्टेजमा छ, स्टेज के छ लिभरको अहिले, त्यो पनि पत्ता लगाएर हामीले ट्रिट गर्नुपर्ने हुन्छ
हुन्छ हुन्छ डाक्टर साहब, हस् धन्यवाद।
है। Thank you. हस्, thank you.
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले खासमा कलेजो रिलेटेड त धेरै रोग हुन्छ नि त होइन, कुन रोग हो भनेर एक्ज्याक्टली भन्नु पनि भएन। सो हजुरले अलिकति त्यसलाई चाहिँ क्ल्यारिफाई गर्न गाह्रो पनि भयो जस्तो लाग्यो।
ठिक छ। अब धेरै कारणहरू छन्, अब त्यो कारणलाई ट्रिट।
हजुर, यति बेला फेरि हामीसँग कोही दर्शक जोडिनु भएको छ।
ओके,
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म कैलालीदेखि खगेन्द्र प्रसाद आचार्य।
हजुर, हजुरको समस्या के थियो होला?
म्याडम, मेरो समस्या भन्दा पनि मेरो बच्चाको चाहिँ समस्या हो है।
हजुर
बच्चा चाहिँ मेरो लगभग 2.5 महिना पुग्न थाल्यो, न्यु बर्न बेबी हो।
हजुर,
अनि त्यो चाहिँ सिजर भएर निकालेको बच्चा हो। त्यो जन्मिँदैखेरि चाहिँ उसको अलि नाकमा चाहिँ त्यो अलि नाक बन्द हुने जस्तो समस्या थियो। दिनमा चाहिँ एकदम ठिकठाक हुन्छ, तर राति सुत्यो भने एकदम चाहिँ त्यो ख्यार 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 जस्तो आवाज निकालेको, नाक बन्द भयो जस्तो त्यस्तो गर्छ क्या त्यो बच्चाले।
आज हामी विशेष गरी कलेजो सम्बन्धी कुरा गर्दैछौँ। नाक कान घाँटीको डक्टरलाई चाहिँ देखाउन उचित हुन्थ्यो होला सायद होइन? हामीले चाहिँ विशेष गरी यहाँले
होइन हजुरलाई बच्चालाई जन्डिस पनि छ दाइ?
छैन छैन, एकदमै छैन।
ए नाक कान हो, नाक कानको इस्यु हो?
नाकको इस्यु।
ए हामी नाककोमा परेन सर, सरी सरी है।
त्यही पनि डक्टरहरू हुनुहुन्छ, अलिकति केही जानकारी हुन्छ कि भनेर त्यसरी फोन लगाएको मैले खास।
नजिकको अब त्यत्तिकै नजिकको डक्टरसँग सम्पर्क गऱ्यो भने राम्रो होला दाइ, मलाई जहाँसम्म लाग्छ। इएनटीको डक्टरहरूसँग नाकको लागि इएनटीको डक्टरलाई सम्पर्क गऱ्यो भने हजुरलाई उपयुक्त होला है।
ए ए हजुर हजुर, ए हजुर हजुर, ल हस् हस्, धन्यवाद हस्।
हस्, thank you.
हस् हस्, यहाँलाई पनि धन्यवाद छ।
हस्, thank you.
दर्शकवृन्द, आज चाहिँ विशेष गरी हामीले आजको कार्यक्रममा कलेजो सम्बन्धी चाहिँ केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यहाँहरूलाई कलेजो सम्बन्धी चाहिँ कुनै पनि खालको समस्या रहेको छ भने चाहिँ यहाँहरूले हाम्रो टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा चाहिँ प्रत्यक्ष रूपमा कल गरेर डाक्टरसँग नै कुराकानी गर्न सक्नुहुनेछ। डाक्टर साहब, जस्तो अब यो कलेजोको विषयमा कुराकानी गर्दाखेरि चाहिँ कतिपय डक्टरहरूले यस्तो पनि अध्ययनहरूले पनि देखाएको रहेछ होइन, मान्छेलाई हेर्दाखेरि पनि यो मान्छेमा कलेजो रोग छ कि छैन त्यो घाँटीहरूबाट पनि थाहा हुन्छ भन्ने खालको पनि कुराहरू सुनिन्छ नि, साँच्चीकै हो यो?
कलेजोको रोग घाँटीबाट हेर्दैखेरि थाहा हुने त त्यस्तो त मलाई लाग्दैन, तर फेसले होइन, घाँटी पनि कहिले फेसले या आँखाले, हातले, शरीरको के अरे वजन पनि तौल पनि घट्छ कसै कसैको होइन, त्यसले चाहिँ थाहा हुन सक्छ।
हजुर हजुर, अब कलेजो र जन्डिस एकअर्कामा रिलेटेड छन्।
हजुर,
जन्डिस भयो भने जन्डिस चाहिँ कलेजोलाई पनि बिगार्छ।
पित्त चाहिँ हाम्रो कलेजोले नै बनाउँछ, सुरुमै भनेको थिएँ।
हजुर
त्यही पित्त अब हाम्रो पित्त बनाइसकेपछि हाम्रो पित्तको नली थ्रु तल गएर हाम्रो खाने आन्द्रा थ्रु गएर फेरि दिशाबाट बाहिर निस्किने हो। अब त्यही पित्त हाम्रो शरीरमा केही यही अब सिरोसिस भयो या फेरि अरू अरू डिजिजहरू भयो भने त्यही पित्त चाहिँ अब के हुन्छ, हाम्रो ब्लडमा सर्कुलेसनमा घुम्न थालेपछि हामीले जन्डिस देखा पर्ने हो।
हजुर, अब यो सिरोसिसको विषयमा हामी कुराकानी गर्दै थियौँ नि, यहाँले फ्याटी लिभरमा उपचार गर्यो भने चाहिँ त्यसलाई हेल्दी लिभर बनाउन सकिन्छ फेरि पनि भनेर भन्नुभयो, तर सिरोसिस भए पछाडि चाहिँ त्यो इम्पोसिबल छ भनेर भन्नुभयो होइन। सिरोसिस भनेको फेल भएको अवस्थालाई भनिँदो रहेछ, त्यही भएर यहाँले भन्नुभयो त्यसमा चाहिँ हामीले ट्रान्सप्लान्टमा जानुपर्ने हुन्छ त्यो।
ए ट्रान्सप्लान्ट भनेको सजिलो कुरा होइन म्याम। ट्रान्सप्लान्टको लागि डोनर पनि चाहिन्छ, पैसा पनि चाहिन्छ होइन। एउटा अहिलेसम्मको लिभर ट्रान्सप्लान्ट भनेको जटिलै शल्यक्रिया हो, जुन चाहिँ 15देखि 18 घन्टा पनि चल्छ, कहिले कहिले 24 घन्टा पनि चल्छ है।
हजुर
त्यही भएर ट्रान्सप्लान्ट त हो, तर आजभोलि पैसाको कारणले या डोनरको कारणले हाम्रो ट्रान्सप्लान्ट त्यति त भइरहेको। तैपनि हामीले नेपालमै अस्ति म चाहिँ मार्च अप्रिलमा 2023मा कोरियाबाट फर्केँ, नेपालमै शहीद धर्म जोइन गरेँ।
हजुर
हामीले एक वर्षमै करिब करिब 20 जनाको कलेजो प्रत्यारोपण त गऱ्यौँ।
हजुर।
एक वर्षमा 20 जनाको कलेजो प्रत्यारोपण अहिलेसम्म नेपालमा कहिले भएको थिएन, जुन चाहिँ हामीले एक वर्षमै गऱ्यौँ। हुन त कलेजोको सुरुवाती 2016को डिसेम्बरमा शहीद धनबक प्रत्यारोपण केन्द्रमै भएको थियो। कोरियाको टिम, स्यामसङको टिम आएर गर्नुभएको थियो। 2016को डिसेम्बरदेखि लिएर हामी जोइन गर्ने बेलासम्म 2023को फेब्रुअरी मार्च मानौँ न, जनवरी फेब्रुअरीसम्म 10वटा कलेजो प्रत्यारोपण भएको थियो। भन त्यो कति वर्ष भयो, 7 वर्ष भयो कि 6 वर्ष भयो, 6 वर्षमा 10वटा भएको थियो कलेजो प्रत्यारोपण, जुन चाहिँ हामी जोइन गरेर म मात्रै होइन, मेरो टिम पनि थियो, हाम्रो साथीहरू पनि थियो, साथीभाइहरू थियो, हामी 3 जना थियो। अनि हामीले एक वर्षमा 20 जनाको कलेजो प्रत्यारोपण गऱ्यौँ। 6 वर्ष र एक वर्ष गऱ्यो भने डबलै गऱ्यो हामीले, एक वर्षमा डबल गरेर देखायो।
त्यो चाहिँ त्यति बेला मेन पावरको कमी थियो अथवा अहिले त्यो बढी भएर के कसरी?
त्यो त अब कमी त उहाँहरूले अब सरकार, नेपाल सरकारले चलाइराख्नु भएको थियो, अब केही न केही त गर्नुभएको थियो।
हजुर,
अब त्यस्तो छैन, डक्टर त पहिले पनि हुनुहुन्थ्यो, भन्दा मलाई लाग्छ मभन्दा बढी नै हुनुहुन्थ्यो, 3-4 जना हुनुहुन्थ्यो, पहिला पनि हुनुहुन्थ्यो।
भनेपछि कलेजो रोगीको सङ्ख्या अहिले बढ्दै गएको भनेर बुझ्नु पर्यो सर।
कलेजो रोगको सङ्ख्या बढेको होइन, कलेजो रोगको सङ्ख्या पहिले पनि थियो, अहिले पनि छ। र मलाई लाग्छ अब एक्टिभली इन्भल्भ भएको मान्छे जस्तै म पनि अहिले छु, म अहिले कुनै केही गरिरहेको छैन, मैले मेडिसिटीमा काम गरेको कलेजो मात्रै फोकस भएर बसिरहेको छु।
डायग्नोस चाहिँ अहिले धेरै हुन थालेको।
मैले त अरू पनि सर्जरी गर्न सक्छु नि त, हर्निया गर्न सक्छु, एपेन्डिक्स गर्न सक्छु, यार गल ब्ल्याडर गर्न सक्छु होइन, अरू अरू भिन्न विभिन्न जेनरल सर्जरीहरू चाहिँ गर्न सक्छु। मैले त जेनरल सर्जरी पढेर अनि बल्ल पिएचडी लिभर ट्रान्सप्लान्ट र एचपिभी सर्जरीमा गरेँ। मैले त जेनरल सर्जरी पढेर 2 वर्ष जनकपुरमा काम पनि गरेँ। 2011-12मा मैले जनकपुरमा म र एकजना मेरो साथी मिलेर सबभन्दा पहिलो ल्याप्रोस्कोपी कोलेसिस्टेक्टोमी जानकी मेडिकल कलेजमा गरेँ। तर तिनीहरूले गरेर कलेजोमा मात्रै फोकस भएर काम गर्ने मान्छे कति छ त सर्जनहरू यहाँ नेपालमा, त्यसमा पनि भर पर्छ कि, या फिर एक्सपिरियन्स ट्रान्सप्लान्ट सर्जन कति छ त्यसमा पनि भर पर्छ।
हजुर
जनशक्ति बहुत ठुलो कुरा हो अहिले नेपालको लागि लिभर ट्रान्सप्लान्ट।
हजुर,
तर डिजिज भनेको जुन आज मैले भने नि यो जीवनशैली, एउटा मेडिसिटीमा इन्टरभ्यू भएको थियो, मैले भनेको पनि छु त्यसमा ABCDE, ABCDE अपनाउनुहोस्, तपाईँको राम्रो हुन्छ कलेजो, होइन।
के हो त्यो एबिसिडीको बारेमा पनि बताइदिनुहोस्।
ABCD भनेको एबाट एभोइड अल्कोहल होइन, अल्कोहल हामीले खानु भएन।
हजुर,
तर सोसलीमा आजभोलि प्रोफेसनल यस्तो भइसक्यो कि सोसल ड्रिङ्क त हामीले गर्नै पर्छ, त्यसले फेरि केही फरक पार्दैन। सोसल ड्रिङ्क कहिलेकाहीँ सोसल ड्रिङ्क गऱ्यो भने त्यसले चाहिँ केही फरक पार्दैन, एभ्रिडे युज गर्नु भएन।
कहिलेकाहीँ एभ्रिडे युज गर्नु भएन,
त्यही भएर हामीले सोसल ड्रिङ्किङ त हुनै भयो, एभोइड अल्कोहल हुनुभयो होइन। अब त्यसपछि हामीले अर्को उसमा के अरे कहिले पनि अब क्वालिटी, कुन क्वालिटीको अल्कोहल हो त्यस्तो हिसाबले हामीले गर्नु पर्यो। क्वालिटी पनि अल्कोहल कुन बेलामा खाइन्छ, जस्तै अब कतिको त यो पनि चलन छ कि भगवान्लाई देवतालाई अब छ हाम्रो देवतालाई चढाएर पनि हामीले प्रसादको रूपमा पनि अल्कोहल खानुपर्छ जस्तो पनि गरिरहेछौँ।
खानुपर्छ भन्ने।
म इन्डियामा बस्दा चाहिँ 3.5 वर्ष बसेँ, अल्कोहल रिलेटेड महिला चाहिँ ट्रान्सप्लान्ट गरेको मैले एउटै सायद गरिनँ होला, मलाई याद छैन। तर नेपालमा अल्कोहल रिलेटेड ट्रान्सप्लान्ट पनि भएको छ महिलालाई र अल्कोहलले गरेर लिभर बिग्रिसकेर मैले बिचराहरू बितेको पनि देखेको छु यही नेपालमा यो 1.5-2 वर्षको इतिहासमा, मेरो इतिहासमा।
महिलालाई पनि
त्यही भएर अल्कोहलले
सबैभन्दा प्रमुख कारण कलेजो बिगार्नेमा अल्कोहल नै पर्छ त्यसो भए।
नेपालमा अहिले देखा अरू पनि कारणहरू छ, म भन्दिनँ, तर के छ भने प्रमुख रूपमा चाहिँ अल्कोहल नै आइरहेछ नेपालमा चाहिँ।
हजुर, तर प्रमुख रूपमा चाहिँ अल्कोहल नै।
त्यस्तो
हजुर, यहाँले अब ट्रान्सप्लान्ट त्यति इजी छैन, डोनर पनि भेटाउँदैन भनेर भन्नुभयो होइन।
डोनर पनि इजिली।
तर अब कलेजो डोनरको लागि त कलेजो काटेपछि कलेजो त 100% नै पलाउँछ भनेर भनिन्छ नि त होइन। तर पनि डोनरहरू हिचकिचाउनुहुन्छ त्यो दिनलाई कि अथवा के उहाँहरूमा के डर हुन्छ, के कारणले गर्दा?
हजुर हजुर, होइन यस्तो छ, अहिले लिभिङ डोनर लिभर ट्रान्सप्लान्ट हाम्रो इन्डियामा, नेपालमा या कोरियामा जहाँ पनि भइरहेछ। कलेजो ट्रान्सप्लान्ट भनेको दुई तरिका हुन्छ, एउटा डिजिज डोनर लिभर ट्रान्सप्लान्ट, एउटा लिभिङ डोनर लिभर ट्रान्सप्लान्ट। नेपालमा त अहिलेको इतिहासमा 3 जनाको मात्रै डिजिज डोनर लिभर ट्रान्सप्लान्ट भएको छ, जस्तो मस्तिष्कको मृत्यु भएको 3 जनाको मात्रै भएको छ इतिहास, यो कति वर्षको 2016-15 मानौँ 9-10 वर्षको इतिहासमा। अब अरू अरू कन्ट्रीहरूमा त बढी उता युएस युकेतिर त बढी डिजिज डोनर नै हुन्छ। अब लिभिङ डोनरमा पनि हाम्रो नेपालमा के छ भने ब्लड रिलेटेड डोनर हुनु पर्यो। त्यसमा सरकारी वकिलहरू पनि आउनुहुन्छ, त्यहाँ अर्ग्यान ट्राफिकिङ छ कि छैन, कसैको पैसा चलखेल छ कि छैन, त्योहरू पनि हेर्नुहुन्छ। र अर्को ब्लड ग्रुपिङ, कसैको ब्लड ग्रुपिङ मिल्दैन, कसैको ब्लड ग्रुपिङ मिले त्यति फाइनेन्स पनि चाहिन्छ, पैसा पनि चाहियो, सबैले त्यो अफोर्ड पनि गर्न सक्दैन। अब अहिले भन्यो भने पनि नेपालमा कमसेकम 35 लाख रुपियाँ त चाहिन्छ लिभर ट्रान्सप्लान्ट गर्नलाई।
35 लाख धेरै एक्सपेन्सिभ, अरूभन्दा लिभरको धेरै एक्सपेन्सिभ हो।
35 लाख रुपियाँ नेपालमा छ। अरूभन्दा लिभरको चाहिँ इन्डियाभन्दा त सस्तै हो, तर कलेजो प्रत्यारोपण भनेको धेरै कुराहरू जुटाउनु पर्ने हुन्छ, धेरै म्यान पावर पनि जुटाउनु पर्ने हुन्छ। मैले या कसैले एक्लै ट्रान्सप्लान्ट गर्ने होइन, त्यसमा टिमै हुन्छ, युनिटै हुन्छ एउटा लिभर ट्रान्सप्लान्टको। नर्सहरूदेखि लिएर ओटी एसिस्टेन्टदेखि लिएर सबै कुरा जुटाएर अरू लजिस्टिकहरू पनि हुन्छ, त्यसमा पनि पैसा लाग्छ।
तर यहाँले चाहिँ डोनरहरूलाई कस्तो खालको, अब कतिले डराउनुहुन्छ होला मेरो कलेजो दिएपछि काटेर दिएपछि पलाउँदैन कि भन्ने खालको पनि सोचाइ हुन्छ होला, त्यस्तो डोनरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कलेजो दिनै नमिल्ने हो त?
होइन, त्यो त कहाँ होइन, म त सबैलाई भन्छु नमस्ते हो। डोनरहरूलाई म रेस्पेक्ट पनि गर्छु। कतिले धेरैले कसैको छोरीले दिनुभएको, कसैको ज्वाइँले पनि दिनुभएको छ, हाम्रो उसमा ज्वाइँले पनि दिनुभएको छ है।
हजुर
सबैलाई मेरो नमस्कार छ। र के छ भने यो सन्देश जाओस् कि डोनरलाई कलेजो दिइसकेपछि हुन त धेरै नेग्लिजिबल, डोनरको स्वास्थ्य परीक्षणमा हामी स्टेप 1, स्टेप 2, स्टेप 3 मा गर्छौँ। कुनै पनि बेला म त यो पनि भन्छु कि स्टेप कहिलेकाहीँ के हुन्छ भने सिटी स्क्यान या केही रिपोर्ट गलत पनि हुन जान्छ। इभेन the OT टेबलमा पनि इन केस हाम्रो एनाटोमी मिलेन, केही गडबड भयो भने डोनरको लाइफलाई रिस्कमा राखेर ट्रान्सप्लान्ट कहिले पनि अगाडि बढ्दैन। यो युनिभर्सल रुल हो। डोनर त हेल्दी मान्छे हो, त्यो हेल्दी मान्छेको लाइफलाई रिस्कमा राखेर ट्रान्सप्लान्ट कहिले पनि हुँदैन।
हजुर,
तैपनि हामीले पहिला स्टेप 1 गर्छौँ, स्टेप 2 गर्छौँ, स्टेप 1 ठिक छ भने स्टेप 2 गर्छौँ, स्टेप 2 ठिक छ भने बल्ल स्टेप 3 गर्छौँ, स्टेप 3 मा पनि ओके छ भने बल्ल हामी ओटीको लागि प्लान गर्छौँ। र जति पनि कलेजो 3 महिनासम्म के हो कि जुनसुकै डोनर भए पनि अलि भारी काम नगर्ने, तौल नउठाउने, होइन, जिम सिम नगर्ने, ड्राइभिङ नगर्ने, 3 महिनासम्म लिमिटमा बस्दिने, घरमा बस्ने, अलि हिँडडुल गर्न मिल्छ बाहिरसम्म भित्रसम्म। त्यसपछि चाहिँ 3 महिनापछि चाहिँ जस्तो मान्छे जे प्रोफेसन जताको प्रोफेसन थियो जहाँ जाँदा पनि भयो। कलेजो काटेको कलेजो चाहिँ सुरुको 28 दिनमा हजुरको 60 to 70% कलेजो पलाएर आउँछ। 3 महिनामा अङ्ग दान गर्ने र अङ्ग ग्रहण गर्ने, 3 महिनाभित्र दुवैको कलेजो 100% पलाएर आउँछ। आकारमा फरक होला, यताउता होला, तर वेटमा चाहिँ भल्युममा चाहिँ पुरै 100% कलेजो पलाएर आउँछ। एउटा कुरा मात्रै हो, अब कोही छोरी हुन्छ, यङ हुन्छ, कोही ऊ हुन्छ, हामी चिरा लाएको चाहिँ एउटा दाग चाहिँ बस्छ, त्यो चाहिँ हुन्छ।
बस्छ
तर जीवनशैलीमा या फिर प्रोफेसनमा, पर्सनलमा, केहीमा विदेश जानु छ, केहीमा पनि केही फरक पर्दैन।
पुरै 100% नै पलाउँछ।
पुरै 100% same life as before you are liver donor.
हजुर, कसैले अब डोनेट गर्न चाहनुहुन्छ तर आफूलाई आफ्नो हेल्थमा पनि केही समस्या पर्छ कि भन्ने शङ्का लागेर पनि नदिरहेको अवस्था पनि भइरहेको हुन्छ नि त होइन?
सही, अभियसली, या सही।
उहाँहरूले ढुक्कसँगले दिन सक्नुहुन्छ त्यसो भए,
ढुक्कसँग जाँच गरेर, जाँच पडताल गरेर, if healthy छ भने जाँच पडताल गरेर सबै कुरा हेल्दी छ भने र हाम्रो नेपाल सरकारको मान्यता अनुसार पनि सबै सही छ भने हामीले गर्न मिल्छ।
if healthy हुनुहुन्छ भने दिँदा भयो। हजुर, अब सिरोसिसमा चाहिँ कलेजोको आकार पनि घट्दै जाने अनि खुम्चिँदै जाने हुन्छ हो सर?
कसैको खुम्चिन पनि जान्छ, कसै कसैको के हुनु ठुलो पनि हुन जान्छ।
हजुर, फ्याटी लिभर पछाडिको अवस्था भयो त्यो होइन? फ्याटी लिभर पनि अब यो अल्कोहल त एउटा प्रमुख कारण भनि नै हाल्नुभयो होइन?
हजुर हजुर।
विशेष गरी अब हामीले कलेजोलाई सफा गर्ने तरिकाहरू के के हुन्छ होइन? कलेजो सम्बन्धी रोग लाग्न नदिनका निम्ति चाहिँ कस्तो कस्तो खानपानमा ध्यान दिनुपर्छ त?
अब धेरै चिल्लो पिरो खानु भएन, औषधि सेवन के अरे सरी रक्सी सेवन गरे पनि हामीले नियमित मात्रामा गर्ने, कहिले खाने कहिले नखाने, व्यायाम गर्ने होइन, एक्सर्साइजहरू गर्ने, ओबेज छ भने त्यसलाई ओबेसिटी कम गर्ने होइन, अनि डायबिटिज छ भने त्यसलाई डायबिटिजलाई मेन्टेनमा राखिराख्ने, धेरै राति नखाने, खाना खाइसकेपछि पनि हामीले तुरुन्त गएर
हजुर, यो खाना पछिको पानी र खाना अघिको पानीमा पनि अलिकति त्यसले पनि असर गर्छ भनेर भन्छन् कुन?
त्यसले त ग्यास्ट्रिक स्यास्ट्रिक गराउँछ होइन।
हजुर
तर यही भन्छ हामीले त, हामीले पनि अब जीवनशैलीमा यही सबै कुरा त हो नि,
हजुर
फलो गऱ्यो भने आफ्नै जिउको लागि राम्रो हो। कतिलाई मैले भन्छु आफ्नो जिब्रो मात्रै नहेरेर पछि गएर जसको कलेजो बिग्रिन्छ उहाँको फ्यामिली नै आइरहेको हुन्छ सँगै बसेर, कसैको छोरीले लिएर आइरहेको हुन्छ, कसैको वाइफले लिएर आइरहेको हुन्छ, कसैको छोरा कोरियाबाट आएको हुन्छ, कसैको युकेबाट आएको हुन्छ, सबैले आफ्नो उ गरिरहेको हुन्छ। त्यही भएर हामीले समयमै यो कुराको चेक गर्यो भने त्यो नौबत नै आउँदैन नि। त्यही भएर खाना खाइसकेपछि हामी भन्छौँ कि आधी घन्टा एक घन्टा पानी नखानुहोस्, या खाना खाएको आधी घन्टा एक घन्टा पहिला पानी खानुहोस्, के अरे रक्सीहरू खाना खाइसकेपछि नखानुहोस्, खाना खाइसकेपछि चुरोट नखानुहोस्। त्यस्तो त्यस्तो कुराहरूले पनि असर पार्छ है हाम्रो जीवनशैलीमा, हाम्रो कलेजोमा र अरू अरू अङ्गहरूमा पनि।
यो मोटोपना र कलेजो सम्बन्धी केही सम्बन्ध हुन्छ?
बिएमआई जसको हाई हुन्छ उसको अब बोसो त जहाँ पनि बस्न सक्छ, यस्तो भन्दिनँ कि बोसो रहित लिभर हुन्छ। अब त्यही बोसो गएर कलेजोमा पनि बस्यो भने त्यो फ्याटी लिभर भनेपछि त्यही फ्याटी लिभर भएपछि पछि सिरोसिसमा कन्भर्ट हुन्छ। त्यही भएर ओबेसिटी त रिलेटेड नै हुन्छ लिभरसँग।
हजुर, यो कलेजो क्यान्सर कुन अवस्थामा पुगेपछि हुन्छ? सिरोसिसम्मकै अवस्था?
कलेजो क्यान्सर पहिला अब एउटा त हेपाटाइटिस बीले हेपाटाइटिस सीले पनि क्यान्सर गर्न सक्छ होइन, तर अब जुन यो तपाईँको फ्याटी लिभर, फ्याटी लिभरबाट स्टेटो हेपाटाइटिस, स्टेटो हेपाटाइटिसबाट के अरे फाइब्रोसिस, त्यसपछि सिरोसिस।
हजुर,
अब त्यो सिरोसिसलाई पनि हामीले ट्रिट गरेनौँ भने केही दिन केही महिनापछि त्यो क्यान्सर हुन जान्छ,
सिरोसिसलाई पनि।
क्यान्सर हुन जान्छ। सानो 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 सानो, कसैको सानो कसैको ठुलो। सिरोसिस भनेको कलेजोमा गएर गाँठो बन्छ, त्यही गाँठो पछि गएर बढ्दै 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 गएपछि पछि त्यसलाई क्यान्सर पनि हुन जान्छ। सिरोसिस पछिको क्यान्सर र क्यान्सर पछिको अब मेटास्टेसिस हुन्छ, डेथ हुन्छ, धेरै कुरा त्यो हुन्छ।
हजुर, त्यस पछाडि प्रत्यारोपण गर्छु भनेर नि मिल्दैन?
सिरोसिसको बेलामा होइन प्रत्यारोपण गर्ने हेर्नु म्याम, हामीलाई साइन्टिस्टहरूले रिसर्चहरूले धेरै क्राइटेरियाहरू बनाएर फरवर्ड हाम्रो अगाडि राखिदिनु भएको छ। हामीलाई अहिले धेरै सहज भएको छ। मिल्ड स्कोर भन्छ होइन, सिटिपी स्कोर भन्छ होइन, क्यान्सर भएको छ भने मिलान क्राइटेरियाहरू हुन्छ, एएलएफ छ भने एसिएलएफ स्कोर हुन्छ, एसिएल के अरे acute and chronic liver failure छ भने एसिएलएफ स्कोर हुन्छ, क्लिप सोफा स्कोर हुन्छ। केही केही सबै डिजिजको कुन खालको डिजिजले लिभर बिग्रिएको त्यो सबैको क्राइटेरियाहरू हुन्छ। त्यो क्राइटेरियाभन्दा भित्रै पऱ्यो भने हामीले कलेजो प्रत्यारोपण गर्न मिल्छ। क्राइटेरिया बियोन्ड गयो भने अलि गाह्रो हुन्छ, रिस्की हुन्छ, गरेर पनि सफलता पाउने चान्सेस कम हुन्छ। त्यही भएर हामीले क्राइटेरिया मिट गरेर अनि बल्ल प्रत्यारोपण गर्ने हो।
हजुर, यदि मिट भएन भने हजुरहरू गर्नुहुन्न?
होइन, इन्डियामा चाहिँ ठुलो ठुलो संस्थाहरू छन् जसले बियोन्ड क्राइटेरिया पनि गर्छन्, तर हाम्रो अहिले नेपालमा अहिले त्यस्तो जटिलता लिने छैन।
हजुर, अब अहिले नेपालको अवस्थामा कुरा गर्दा यहाँले अब एक वर्षमा 20वटा ट्रान्सप्लान्ट नै गरेको भनेर पनि भन्नुभयो होइन? अनि विशेष गरी मद्यपानदेखि बाहेक चाहिँ अरू के के कारण देखिएको छ त कलेजो सम्बन्धी हामीलाई यो कलेजो बिगार्ने कुराहरूमा चाहिँ?
क्यान्सर पनि देखिएको थियो होइन, हेपाटाइटिस बीले गरेर क्यान्सर पनि देखिएको थियो। विल्सन डिजिज पनि कप्पर भन्ने चिज हुन्छ, जुन कप्पर एक्सेसिभ भएर पनि कलेजो बिग्रेको देखिएको थियो एकजना बिरामी, उसको विल्सन डिजिज पनि थियो, हेपाटाइटिस बी रिलेटेड पनि थियो। अर्को भनेको जन्मजात बच्चाको जुन फोन आएको थियो, मलाई लागेको बच्चाको जन्मजात कहिलेकाहीँ पित्तको जुन नली हुन्छ नि, त्यो नली बन्दैन क्या, त्यसलाई बिलियरी एट्रेसिया भन्छ। बिलियरी एट्रेसियाले पनि हामीले ट्रान्सप्लान्ट गरेको थियो होइन। अरू हाइपर एक्जोलिरिया पनि हामीले ट्रान्सप्लान्ट गरेको थियो होइन। योहरू पनि अरू अरू विभिन्न कारण हुन् जसले हामीले ट्रान्सप्लान्ट गरेको थियो र अरू पनि त्योभन्दा पनि अरू पनि धेरै कारणहरू हुन्छ। एक्युट लिभर फेलियरहरू हुन्छ होइन। अब कसै कसैको बच्चाको एक्युट लिभर फेलियरको पनि मलाई लाग्छ नेपालमा अहिलेसम्म त्यति नलेज या फिर त्यति उ छैन। एक्युट लिभर फेलियर भन्नाले पनि अब कुनै पनि बच्चाको ज्वरो आउँछ, सुरुमा ज्वरो आउँछ, कुनै नजिकको हस्पिटलमा गएर देखाउनुहुन्छ होइन, नजिकको हस्पिटलमा गएर देखायो, प्यारासिटामल दियो, केही दियो, तै पनि ठिक भएन, ज्वरोको औषधि दियो, यताउता गऱ्यो, तै पनि ठिक भएन।
हजुर, ज्वरोको औषधि मात्र। हजुर
जन्डिस छ, जन्डिस बढ्दै गएको हुन्छ, जन्डिस बढ्दै गयो, त्यसपछि कारण पत्ता लगायो त कहिले हेपाटाइटिस ए हुन्छ, कहिले हेपाटाइटिस ई हुन्छ, कहिले औषधिकै कारणले पनि कलेजो बिग्रिन जान्छ।
हजुर,
त्यो बेलामा धेरै औषधि युज गर्यो भने पनि कलेजो बिग्रिन्छ।
धेरै औषधि युज गर्यो भने?
जस्तै पारासिटामल पनि डोजभन्दा बढी लियो भने पनि हाम्रो कलेजो बिग्रिन्छ। त्यस्तो केस मैले हेरेको पनि छु, हामीले इन्डियामा काम गर्दा पनि हेरेको छु, नेपालमा पनि हेरेको छु, मैले नहेरेको होइन। नेपालमा पनि मैले कोसिस गरेँ कि त्यो एलएफ केसलाई मैले यहीँ ट्रान्सप्लान्ट गरेर बचाउँ, तर मैले सकिनँ, किनभने त्यो बेला मसँग जनशक्ति र ऊ थिएन। I have tried त्यो बेलामा, यो धेरै पहिलाको पनि कुरा होइन, यो 6 महिना पहिलाको कुरा हो। पछि मैले सकिनँ अनि इन्डियामा मैले हेल्प मागेँ। इन्डियामा मेरो सरले भन्नुभयो ठिक छ तपाईँ लिएर आउनुहोस्, तर मैले हेलिकप्टरको यहाँबाट लाने सोचेँ, हेलिकप्टरको भाडा नै 36 लाख भनिदियो कि। अब हेलिकप्टरको भाडा 36 लाख, त्यसपछि फेरि ट्रिटमेन्टको कस्ट हुन्छ त्यहाँ 40-50 लाख, अब मान्छेहरू त त्यस्तै हुन्छ। त्यही भएर एएलएफको पनि हामीले नेपालमा एउटा जनचेतना अहिले चाहिँ कमै छ एक्युट लिभर फेलियरको। त्यो बेलामा
प्लेनमा लाने स्थिति थिएन त्यो।
मिल्दैन, अब त्यो भेन्टिलेटरमा हुन्छ, प्लेनमा लान चाहिँ सम्भव हुँदैन।
ए मिल्दैन। ए
एएलएफ केसले गरेर मान्छेको लिभरले गरेर लिभर मात्रै बिग्रिँदैन, यो बिग्रेपछि तपाईँको अरू अङ्ग पनि बिस्तारै बिस्तारै बिग्रिँदै जान्छ कि, किडनी बिग्रिँदै जान्छ, तपाईँको फोक्सो बिग्रिँदै जान्छ, तपाईँको सास लिन गाह्रो हुन थाल्छ होइन, फोक्सोमा बिग्रिन थाल्छ कि हार्टमा असर हुन थाल्छ। लिभरले गरेर बिस्तारै बिस्तारै यसले एउटा के अर्को अङ्गहरू पनि बिस्तारै बिस्तारै गर्न थाल्छ, ब्रेनमा असर पुग्छ, मान्छे के बोल्छ कता बोल्छ चेत हुँदैन।
अरू अङ्गहरूलाई पनि
यसले गरेर लिभरले मात्रै होइन बिस्तारै बिस्तारै धेरै अङ्गहरू बिगार्ने हुन्छ। एक्युट लिभर फेलियरमा पनि त्यही हुन्छ।
त्यो के भएर हुन्छ त त्यो एक्युट लिभर फेल चाहिँ
त्यही त मैले भन्दैछु, एक्युट लिभर फेलियर या त हेपाटाइटिस एले हुन्छ, हेपाटाइटिस ईले पनि हुन्छ होइन, औषधिको डोजले पनि हुन्छ कुनै कुनै बेलामा, कुनै कुनै बेलामा डेङ्गु पनि, अब डेङ्गुको पनि औषधि, डेङ्गु छ औषधि बढी चलायो त्यो डेङ्गुले पनि मैले हेरेको छु एक्युट लिभर फेलियर भएको छ। त्यस्तो त्यस्तो कारणले गरेर एक्युट लिभर फेलियरमा फेरि हामीसँग धेरै दिनको मार्जिन हुँदैन,
कति दिन हुन्छ मात्रै?
3 देखि 5 दिन, 3 देखि 5 दिनको बिचमा हामीले त्यो उहाँलाई इमर्जेन्सी ट्रान्सप्लान्ट गर्नु, यो इमर्जेन्सी केस हुन्छ, इमर्जेन्सी ट्रान्सप्लान्ट गर्नुपर्छ।
त्यसमा चाहिँ सिधै ट्रान्सप्लान्ट नै हो,
हामीले अरू अरू प्लाज्मा फेरेसिसहरू यताउताहरू पनि गर्नुपर्ने हुन्छ। प्लाज्मा फेरेसिस गऱ्यो होइन, हामीले फलोअप गरिरहेको हुन्छौँ, अमोनिया लेभल हेरिरहेको हुन्छौँ, पिटिआइएनआर वाच गरिरहेको हुन्छौँ, लिभर फङ्सन टेस्टहरू वाच गरिरहेको हुन्छ, त्यो बेलामा प्लाज्मा फेरेसिस पनि हुन्छ, एक्युट लिभर फेलियरको एउटा प्रोटोकल पनि हुन्छ, त्यो प्रोटोकल अनुसारले हामीले डार्क रुममा पनि राख्छौँ होइन, एमोनिया लेभल यो सबै लेभल हामीले हेरिराख्ने हो। अगर त्यो डिजिजको बर्डन जुन हुन्छ त्यो बिस्तारै बिस्तारै कम भइरहेछ भने ल ठिक छ, हामी आशावादी छौँ, गर्नु पर्दैन होला। त्यस्तो पनि केसेस हेरेको छु जसलाई गर्नु परेन, 7 दिन 8 दिनपछि 9 दिन 10 दिनपछि ट्रिट गर्यो घर गयो बिना ट्रान्सप्लान्ट गरे। तर यस्तो पनि केस छ कि रातारात, हामी त काम गर्ने बेलामा नाइटमा हुन्थ्यो, प्रायः जसो नाइटमै आउने त्यस्तो केस नाइटमा आउँथ्यो, नाइट आएको बेलामा जसको ड्युटी हो नाइटमा ऊ भन्थ्यो कि मेरो आज नाइट गयो, अब त सकिनँ। किनभने त्यो बेलामा अब डोनर पनि प्रिपेरेसन गर्नुपर्ने हुन्छ होल नाइटमा, साथसाथ रिसिपिएन्टको पनि हामीले वाच गरिराख्नुपर्छ। रातारात काउन्सिलिङ गरेर बिहान कमिटी गरेर 8 बजेदेखि लिएर 7देखि 8को बिचमा हामीले ट्रान्सप्लान्ट गर्न त छिराइहाल्थ्यौँ,
इमर्जेन्सी ट्रान्सप्लान्ट नै।
इमर्जेन्सी ट्रान्सप्लान्ट गर्नुपर्थ्यो। त्यो पनि अहिले नेपालमा अहिले सम्भव भएको छैन। एउटा लिभरको त्यो पनि एउटा इन्डिया हुँदा गरेको, नेपालमा अहिलेसम्म त्यस्तो भएको छैन।
यो चाहिँ यहाँले इन्डिया हुँदा गर्नुभएको
अब हेरौँ फ्युचरमा छ होइन, एउटा होइन म्याम, मैले आफ्नो हेरेको त 3-4वटा हेरिसकेँ यहाँ नेपालमा, मैले
त्यस्तो केसेस एउटा आएको थियो भनेर भन्नुभयो। अनि त्यो बिरामीलाई
आफै हेरेको 3-4वटा हेरिसकेँ, मेरो एक्सपिरियन्समा भन्दैछु। त्यस्तो बिरामी धेरै छन्, धेरै छन्, मतलब नेपालमा मलाई नभए पनि वर्षिनै मलाई लाग्छ 30देखि 35 जना हुन्छ होला, 30 जना त हुन्छ होला एक्युट लिभर फेलियरमा।
हजुर त्यसमा यहाँले अब इमर्जेन्सी ट्रान्सप्लान्ट नै गर्नुपर्छ भनेर भन्नुभयो नि त होइन?
इमर्जेन्सी होइन, वाच गरिराख्ने, मैले भन्दैछु वाच गरिराख्ने।
हजुर
अब डिजिजको बर्डन अलिक कम भइरहेछ ट्रिटमेन्टले भने ठिक छ, we can wait and watch, हेरौँ। होइन अब बर्डन बढ्दैछ भने हामी जुन कलेजो बिग्रिरहेछ त्यो कलेजोलाई नै निकालेर अर्को कलेजो, नयाँ कलेजो लाउने हो,
हजुर
अनि त्यसपछि मान्छे बाँच्छ। प्रायः जसो हामीले हेरेको बच्चा कि त एडोलेसेन्ट त्यस्तो एजमा हेरेको छौँ।
त्यसको लागि सरकारी चासो कतिको छ त? अब त्यसको उपचारको लागि त चाहियो होइन?
मैले त खास भन्यो भने म गलत पनि हुनसक्छु, तर मलाई लाग्छ यो एलएफको त कुरा मैले हेरेको आजसम्म हेरेकै छैन मैले त्यस्तो एक्युट लिभर फेलियरको कुरा यो नेपालमा चासो दिएको या फिर
वर्षमा 30 देखि 35 जनासम्म भन्यो भने त धेरै सङ्ख्या आउँछ।
कसैले कुरा गरेको या कसैले चासो लिएको एक्युट लिभर फेलियरमा मैले न्युज पनि हेरेको छैन, केही पनि हेरेको छैन अहिलेसम्म। तर मलाई धेरै मन छ यो एएलएफमा केही गरौँ, एक्युट लिभर फेलियरमा केही गरेर मान्छेले यो भनेको एउटा द्रव्य भनौँ न, एउटा म्याजिक नै हुन्छ कि यो बच्चाको या जोसुकै एक्युट लिभर फेलियर पेसेन्ट बचाउनुमा।
हजुर हजुर हो नि, अब एक त बाहिर गएर उपचार गर्नलाई त्यति धेरै कस्टली,
एक्युट लिभर फेलियरको केसमा मलाई लाग्दैन बाहिर गएर सम्भव हुन्छ ट्रान्सप्लान्ट गर्न, टाइमै हुँदैन हामीसँग ma'am, we don't have that much time to.
त्यसो भए लास्टमा भनेको मृत्यु नै हो।
हो भएकै हो,
ट्रान्सप्लान्ट गर्नै पर्ने कन्डिसन छ, तर यदि गर्न सकेन भने त्यो
भएको हो, भएको हो। म त्यो पेसेन्टलाई फलोअप गरेको छु, सोधेको छु, जसले मलाई भन्नुभएको छ मैले उहाँलाई सोधेको छु के भयो, कतो भयो, बित्नु भयो।
हजुर
मैले जति पनि हेरेँ यहाँ नेपालमा, जे 3-4वटा मात्रै हेरेँ, जति पनि हेरेँ के भयो, बाँच्न सकेन, केही न्युज पाएँ।
यो विषयमा त अलिक बढी चासो दिनुपर्ने विषय रहेछ नि त होइन।
सरकारले त दिनुपर्छ यो विषयमा चासो, अब हेल्थको लागि।
यहाँहरूले अब डक्टरहरूले नै पनि यही विषयमा काम गरिरहनु भएको डक्टरहरूले पनि कतिको सरकारको ध्यान आकर्षण गराउनु भएको छ अथवा के छ यो विषयमा कन्फरेन्सहरू पनि भइरहेको हुन्छ डक्टरहरूको पनि कति विषय यो कुराहरू उठाइएको छ कि छैन?
एएलएफको पनि कन्फरेन्स भएको थियो अस्ति पनि, एउटा कुन होटलमा कन्फरेन्स इन्डियाबाट आउनुभएको थियो, म्याक्स हस्पिटलबाट, त्यो बेलामा पनि मैले कुरा गरेको थिएँ। र यो कुरालाई लिएर मैले केही सरकारी बच्चाको डाक्टरहरू हुनुहुन्छ उहाँहरूले भनेको पनि छु, प्लिज आयो भने हामी काम गरौँ यसमा, हामीले बचाउन सक्यो भने यो देशको लागि, यो हाम्रो लागि पनि यो र देशको लागि पनि यो ठुलो कुरा हुन्छ, यसमा काम गरौँ, हेरौँ, कोसिस गरौँ न भाइ, कोसिस गरेर हेरौँ हामी कहाँसम्म सक्छौँ, नराम्रो त गर्दैनौँ, सकेसम्म राम्रै गर्न कोसिस गर्छौँ, कोसिस गरौँ, भयो भने ठिक, सकेन भने कमसेकम त्यो त हुँदैन।
हजुर, अब आजको कार्यक्रममा हामीले लगभग यहाँले एउटा महत्त्वपूर्ण विषय उठाउनु भयो होइन, एक्युट लिभर फेलियरको विषयमा चाहिँ यो चाहिँ अलिकति सरकारी पक्षबाट पनि निकै चासोका साथ काम गर्नुपर्ने बेला भएको रहेछ नि। यो विषयमा हामीलाई पनि त्यति धेरै नलेज थिएन होइन, यो अब सबैले चासो दिएर काम गर्नुपर्ने खालको सब्जेक्ट उठाउनु भयो यहाँले। सँगसँगै कलेजो सम्बन्धी रिलेटेड अन्य त्यस्तो कुनै जटिल कुराहरू छ जुन कुरामा हामीले केयरलेस गरिरहेको त्यस्तो केही छ? हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ, छोटकरीमा केही भन्न सक्नुहुन्छ यहाँले?
होइन, म त छोटकरीमा लिभरमा पनि अहिले त्यस्तो फड्को हामीले मारेको जस्तो लाग्दैन।
हजुर,
अहिले इन्डियामा पनि तपाईँको, म धेरै ठुलो टाढा किन जाउँ, लास्ट विकको कुरा गर्नुहुन्छ भने एक दिनमा 3टा ट्रान्सप्लान्ट हुन्छ एउटा सेन्टरमा एक दिनमा 3टा ट्रान्सप्लान्ट हुन्छ एउटा सेन्टरमा, नाम नभनौँ तर एउटा सेन्टरमा एक दिनमा 3टा ट्रान्सप्लान्ट हुन्छ।
एक दिनमा।
कलेजोको उसमा भन्ने हो भने अहिले पनि धेरै मानिसहरू कलेजोको त्यो के अरे ट्रिटमेन्ट नपाएर या फिर अङ्गदान नपाएर या फिर त्यसको सही ट्रिटमेन्ट नपाएर, सही जानकारी नपाएर भौतारिरहेको अवस्था मैले हेरेको, मैले एक्सपिरियन्स गरेको मलाई लाग्छ। त्यो म सरकारसँग या जनसमाजसँग या हाम्रो साथीभाइहरूसँग नि जसलाई नै सबैलाई मैले बिन्ती नै गर्छु, प्लिज कसैलाई केही छ भने राम्रो ठाउँमा या त पुगाइदिउँ या राम्रो ठाउँमा गरिदिउँ। म नभए पनि आफ्नो साथीहरूलाई नै या कसरी हुन्छ उसको बचाउन सक्छ या कसरी ट्रिटमेन्ट सही गर्न सक्छ या सरकारले कलेजोको बारेमा के के गरेर अगाडि बढाउन सक्छ गरिदिउँ। म त मलाई लाग्छ कि कलेजोको बिरामी आजभोलि आफ्नो जीवनशैलीले गरे पनि यो न्यास रिलेटेड पनि हुन्छ कि बोसोले न्यास नन अल्कोहलिक स्टेटोहेपाटाइटिसले पनि लिभर ट्रान्सप्लान्ट भएको छ, त्यसलाई पनि हामीले कसरी कलेजोलाई सुरक्षा राख्नुपर्छ त्यसमा काम गर्नुपर्छ नेपालमा चाहिँ अहिले लाग्छ मलाई।
हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you. हस्, thank you.
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कलेजो सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। अर्को शनिबार हामी यसै समयमा अर्को रोगसँग दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।